सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ प्रकाश, कमरेड रामबहादुर थापा बादल लगायत सबै केन्द्रका सहयोद्धा कमरेडहरू, यो प्रशिक्षण भेलामा उपस्थित गोर्खा जिल्लाका सबै इलाकाबाट आउनुभएका सम्पूर्ण कमरेडहरू, सबभन्दा पहिला त म केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, हामी यो निकै नै ठुलो भेला यहाँ भएको छ। सायद यो भेलामा यहाँका सबै अग्रज कमरेडहरू केन्द्रित हुनुहुन्छ। एउटा त हामी विगत चुनावको समीक्षाको विषय र अर्को चाहिँ आउने निर्वाचन चुनावको तयारीसँग सम्बन्धित विषय नै हाम्रो यो भेला प्रशिक्षणको मुख्य विषय हुन गएको छ। हामी गोर्खा जिल्ला यसै पनि नेपालको एउटा विश्वभरि चिनिएको ऐतिहासिक जिल्ला हो। इतिहासमा यसले खेलेको भूमिकाको कारणले यो विश्व प्रसिद्ध जिल्ला पनि हो। अनि नेपालको राजनीतिक परिवर्तन र क्रान्ति आन्दोलनहरूमा पनि अग्रणी भूमिका खेलेको जिल्ला पनि हो। मैले सार्वजनिक समारोहहरूमा पनि र पार्टीका बैठकहरूमा पनि भन्दै आएको पनि छु, जनयुद्धको चाहिँ सम्पूर्ण तयारी गरेको जिल्ला पनि हो र जनयुद्धलाई एउटा उचाइमा लैजान सबभन्दा माथिल्लो स्तरबाट बलिदान गरिएको जिल्ला पनि हो कमरेड बासु, हरेक दृष्टिकोणले। र अनि फेरि यो जिल्ला पहिलो संविधान सभामा पनि हामीले तीनवटै निर्वाचन क्षेत्रमा अत्यधिक मतले विजय हासिल गरेको जिल्ला, दोस्रो संविधान सभामा पार्टी विभाजन लगायत अनेक कारणले देशभरि हाम्रो स्थिति कमजोर भयो, तर गोर्खा जिल्लामा फेरि पनि हामीले तीनवटै निर्वाचन क्षेत्रमा राम्रै मतले विजय हासिल गरेको जिल्ला पनि हो। र अहिले स्थानीय तहको निर्वाचनमा आउँदा तपाईँ हामी सबैलाई एकचोटि चाहिँ झट्का लागे जस्तो चाहिँ भयो। गोर्खा जिल्लामा हामीले सोचे जस्तो परिणाम किन आएन भनेर चाहिँ तपाईहरुलाई त यहाँ गोर्खा जिल्लामा काम गर्ने कार्यकर्ता नेतालाई त पक्कै पनि झट्का अलिक बढी नै लाग्यो। हामी हेडक्वार्टरलाई पनि अप्रत्याशित र अलि चाहिँ असहज तरङ्ग चाहिँ हामीमा पनि पैदा भयो। अब यही विषयमा हामी थोरै चर्चा गर्छौँ, म धेरै लामो व्याख्या गर्नेतिर पनि अहिले लाग्दिनँ। हामी सबैलाई भयो किनकि देशैभरिमा गोर्खामा त हाम्रो राम्रो भइ नै हाल्छ भन्ने थियो सबैतिर, जहाँ जाँदा पनि गोर्खामा त हाम्रो अब दुईटै संविधान सभाको निर्वाचन परिणाम र सबै सबै हिसाबले थियो, तर चाहिँ परिणाम आएपछि देशैभरिको साथीहरूमा पनि त्यसले के भयो भनेर एउटा चासो र एउटा तरङ्ग चाहिँ पैदा भयो। हामीले प्रदेश स्तरको एउटा भेला प्रशिक्षण पनि गरेका थियौँ पोखरामा। मलाई लाग्छ कतिपय कमरेडहरू त्यहाँ जानु पनि भएको थियो। पार्टी हेडक्वार्टरको चाहिँ विश्लेषण।